नमस्कार सम्पूर्णमा। विशेष गरी हामी खरसाङको नागरिक है, नागरिक त छौँ है, यो नगर यो खरसाङ हाम्रो लागि धेरै महत्त्वपूर्ण हो। अनि त्यो साथसाथै हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको म आरके शर्मा प्रवक्ता, सेन्ट्रल वर्किङ कमिटी मेम्बर अनि महकुमा सेक्रेटरी, साथसाथै यहाँ मसँग उपस्थित हुनुहुन्छ विमल तामाङज्यू, उहाँ चिम्नी देउराली ग्राम पञ्चायत प्रधान हुनुहुन्छ, साथै केन्द्रीय समिति सदस्य, सेन्ट्रल वर्किङ कमिटी मेम्बर अनि साथै अहिले युवा शक्तिको प्रेसिडेन्ट पनि हुनुहुन्छ। साथसाथै हामी यहाँ रोशन थापाज्यू पनि हुनुहुन्छ, खरसाङ क्षेत्रको 28 नम्बर समष्टिको कोअर्डिनेटर हुनुहुन्छ। विशेष गरी आज चाहिँ कुन विषय लिएर तपाईँहरू समक्ष आइरहेको छौँ भने खरसाङमा नगरपालिका क्षेत्रमा कानुन लागू छ कि छैन त? नगरपालिकाको कानुन लागू छ कि छैन त? मलाई चाहिँ छैन जस्तो लाग्छ। किनभनेदेखिको आज हेर्नुहोस् है, अब यो खरसाङ भारतमै पर्छ कि पश्चिम बङ्गालभित्रै पर्छ कि बा अलग हो कि, त्यो पनि म अचम्भित छु। यो किन भनिरहेको छु भन्दाखेरि 2 वर्ष अगाडि जानुहोस्, 2024 अगस्तको समयमा यहाँ इलिगल इन्क्रोचमेन्ट रोक्नुपर्छ भनेर धेरैजना दोकाने दाजुभाइ दिदीबहिनीहरूको खरसाङ बजारमा उहाँले के भन्नुभएको थियो, नगरपालिकाले के भन्नुभएको थियो, इलिगल इन्क्रोचमेन्ट 1 नम्बर वार्डदेखिको 20 नम्बरसम्म हामी इलिगल इन्क्रोचमेन्ट हटाउँछौँ भन्नुभएको थियो। अनि सुरुवात खरसाङ बजारदेखिको गर्नुभयो। गरी खाँदै गरेको दिदीबहिनीहरूको पनि दोकानहरू तोडेर तहस नहस, हकर्सहरूको बिजोग, सानो टिनको बाहिर निस्किएको छ भने त्यो पनि तोड्नु लगायो। हामीले सोच्यौँ ल ठिक छ, इलिगल इन्क्रोचमेन्ट साँच्चै नै भएको हो भने उहाँले जुन चाहिँ कारवाही गर्नुहुँदैछ ठिक छ, राम्रो। तर आजको दिनमा हेर्नुहुन्छ भने हामीले एउटा नगरपालिकालाई हामीले दुईटा लिगल नोटिस पठाएका छौँ। कुन विषयमा भनेदेखिको यो लिगल नोटिस मेरो अन बिहाफ अधिवक्ता वीरेन्द्र रसाइलीजीले पठाउनु भएको छ। के विषयमा भन्दाखेरि 2 वर्ष अगाडि 24 अगस्तमा चाहिँ तपाईँको त्यही इलिगल हुनु अरे। आजको दिनमा तपाईँले उहाँ तल जुन चाहिँ बन्धन ब्याङ्कको पछाडिपट्टि जहाँनिर चाहिँ पब्लिक टोइलेटको माथिपट्टि जहाँनिर चाहिँ हामीले मैला फ्याँक्थ्यौँ, नगरपालिकाको मैला जति पनि मान्छेहरूले त्यहाँबाट उठाएर लान्थ्यो, त्यो गार्बेज राख्ने जग्गा, डस्टबिन भनौँ न ठुलो, त्यो एरियामा चाहिँ यसरी तपाईँको बहुमन्जिला इमारत बनिएको छ। बनिएको मात्रै होइन यो, अब हेर्नुहोस् यहाँनिर के भएको छ भनेदेखिको चाहिँ यहाँ नालीधरि उहाँले इन्क्रोच गर्नुभएको छ। त्यति मात्रै नभएर यहाँनिर हेर्नुहोस् हिँड्ने बाटोधरि इन्क्रोचमेन्टै भन्छु यो, अनि बहुमन्जिला इमारत खडा भएको छ। के यो चाहिँ इलिगल इन्क्रोचमेन्ट होइन? अब म कुरामा आउँछु, के हो भने यो नगरपालिकाले साधारण जनतालाई चाहिँ इलिगल इन्क्रोचमेन्ट भनेर दुःख दिने, तर त्यो चाहिँ कसरी पास भयो त? यहाँनिर लिगल नोटिसमा के लेखेको छौँ भनेदेखिको चाहिँ त्यो कन्स्ट्रक्सन चाहिँ भोइलेसन भएको छ नि त, म्युनिसिपल एक्टको भोइलेसन भएको छ। अनि यो ओनर को हो, त्यसको डिटेल दिनुहोस्, ल्यान्ड ओनर को थियो, यो त म्युनिसिपालिटीको जमिन हुनुपर्ने किनभने गार्बेज हाल्थ्यौँ हामीले। अनि बिल्डिङ प्लान कसले स्याङ्सन गर्यो, त्यसको स्याङ्सन कपी दिनु पर्यो। अनि यो बिल्डिङको सर्वे गरेर केही न केही त भयो होला नि त, बिल्डिङ प्लानको पनि त सर्वे हुन्छ, कुनै के हुन्छ, इन्सपेक्सन हुन्छ होइन। अनि कति त्यो प्लानको लागि फिस डिपोजिट गर्यो, अनि कसले चाहिँ अप्रुभल दियो, इलिगल कन्स्ट्रक्सन गर्नु कसले अप्रुभल दियो, अनि इन्सपेक्सन रिपोर्टहरू अनि स्ट्रक्चरल सेफ्टी सर्टिफिकेट कसले दियो, त्यो विषयमा प्रश्न चिन्ह गरेको छु। अब अर्को कुरा, यो नक्सा हेर्नुहोस् है ल,
त्यो नक्सा देखाउनु त।
कुनै पनि यो जियो ट्याग गरेर मैले पठाएको छु, यो लिगल नोटिस जियो ट्याग गरेर है, जियो ट्याग गरेर गुगल म्यापिङ गरेर मैले पठाएको छु। अब सुन्नुहोस्, यहाँनिर कुनै पनि तपाईँको सेक्सन म्युनिसिपालिटी एक्टको सेक्सन 203 ले ड्रेनहरू अब्स्ट्रक्ट गर्नु पाउँदैन, सिवेजहरू अब्स्ट्रक्ट गर्नु पाउँदैन भनेर भनेको छ, यसको उल्लङ्घन भयो। सेक्सन 218 छ, फुटपाथ मिच्ने काम भयो, यो गलत हो। अब नक्सा स्वीकृति बिना बनाएको छ भने 217 पनि हनन भएको छ। आजको दिनमा स्पेयर पार्ट्स भन्छ नि, कुनै पनि घर या त कुनै पनि बिल्डिङ बनाउँदाखेरि आफ्नो जमिनमा 2 फुट जस्तो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ नि त। किन राख्नुपर्छ स्पेयर पार्ट्स भनेदेखिको तपाईँले जुन चाहिँ पोस्ट हाल्नुहुन्छ त्यसको त एङ्गल त अर्काको जमिनमा पस्नु भएन नि त मुनिपट्टि, त्यही कारण 2 फिट चाहिँ एटलिस्ट स्पेयर पार्ट्स राख्नुपर्छ भनेको छ। तर स्पेयर पार्ट्स खोइ, यो चाहिँ इलिगल भएन, यो त भत्काउनु पर्यो नि त, भत्काउनु पर्यो नि त।
सुन्नुहोस् न, कति तला छ यो बिल्डिङ?
यो तपाईँको ग्राउन्ड फ्लोर प्लस 3, तिनवटा फ्लोर बनिँदैछ, धमाधम बनिँदैछ। अब डङ्काको चोटमा धमाधम बनिँदैछ। यो चाहिँ इलिगल कन्स्ट्रक्सन होइन। अब हेर्नुहोस्, सेक्सन 220 ले नगरपालिकाले डाइरेक्ट यो इन्क्रोचमेन्ट रिमुभ गर्नु सक्छ भनेको छ। यो सेक्सनको प्रयोग गर्छ कि गर्दैन? अब उहाँले के आधारमा चाहिँ यो स्वीकृति दियो? प्लान बनाउने त म्युनिसिपालिटी हो नि त, अप्रुभल गर्ने म्युनिसिपालिटी हो, इन्जिनियर लगाएर हेर्ने म्युनिसिपालिटी हो। आजको दिनमा उहाँहरूले यो गलत कामको अप्रुभल कसरी दियो? आजको दिनमा खरसाङमा नि कानुन छ जस्तो मलाई लाग्दैन, कानुन विपरीत कामहरू मात्रै भइरहेको छ। अब यति मात्रै होइन, अब हेर्नुहोस्,
सुन्नुहोस् न, यो विषयमा तपाईँहरूले नगरपालिका दिइसक्नु भएको छ कि अब दिनुहुन्छ?
होइन दिइसकेको छौँ हामीले, पुगिसकेको छ, पुगेर पनि तपाईँको मेसेज आइसकेको छ कि उहाँले पाइसक्नु भयो।
कहिले कहिले दिनुभएको थियो? के मेसेज रिप्लाई आएको छ?
होइन, यो दिइसकेको छौँ हामीले लिगल नोटिस।
कहिले?
यसमा यो लिगल नोटिसमा हामीले समय सीमा तय गरेको छौँ। यो 2-4 दिनभित्रमा उहाँहरूले चाहिँ यो स्पष्टीकरण गरेर कानुनी कारवाही गरेन भने या त कुनै पनि कानुन म्युनिसिपालिटी एक्ट अनुसारले कारवाही गरेन भनेदेखिको चाहिँ हामी कारवाहीमा उत्रिन्छौँ। त्यति बेर चाहिँ कसैले केही भन्न पाउने छैन। हामी हरेक कुरा गर्छौँ। त्यति मात्रै भएन, हामी उच्च न्यायालय, माननीय उच्च न्यायालयसम्म पनि पुग्छौँ हामी, है। त्यहाँ पुगेर पनि यो कुरा चाहिँ खरसाङले हेर्नुहोस्, उहाँहरूले सोच्नु हुँदैछ होला खरसाङमा कायर मान्छेहरू मात्रै बसेको छ भनेर सोच्नु हुँदैछ होला, तर सबैजना कायर छैन, यति चाहिँ म स्पष्ट गरिदिनु चाहन्छु। अनि अर्को एउटा लिगल नोटिस त भने यो इलिगल बनिँदैछ। अर्को हेर्नुहोस्, अर्को लिगल नोटिस मैले सर्भ गरेको छु हाम्रो अन बिहाफ अफ म अधिवक्ता वीरेन्द्र रसाइलीजीले यो पठाउनु भएको छ। यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ जुन चाहिँ पार्क लोकेसनमा, जुन चाहिँ सुपर मार्केटमा बिचमा एउटा खाली जग्गा छ, त्यसमा धमाधम दोकान बनाइयो, बनाएर बेचियो पनि। अब हेर्नुहोस्, अचम्मको कुरा चाहिँ यहाँ छ। मैले यहाँनिर तपाईँहरू यो लिगल नोटिसमा के के मागेको छु त्यो पनि तपाईँहरूलाई सार्वजनिक गराउँछु। यो चाहिँ के हो भने त्यो दोकान बनाउँदा जुन चाहिँ नगरपालिकाको अधीनमा हुन्छ त्यो त पब्लिक प्रपर्टी हो नि त, हाम्रो प्रपर्टी हो नि त, होइन? पब्लिक प्रपर्टीमा आफूले मोनोपोली कसरी गर्दैछ? यहाँ हेर्नुहोस्, एडमिनिस्ट्रेटिभ अप्रुभल, टेक्निकल स्याङ्सन, त्यो खै बोर्डको रेजुलेसन, बोर्डले त रेजुलेसन अप्नाउनु पर्यो नि त कुनै पनि दोकान दिनुको लागि, त्यो खै इन्जिनियर कसले डिपिआर बनाए, के भयो, प्रोजेक्ट फन्डिङ कति थियो, टेन्डर नोटिफिकेसन, कुनै पनि दोकान दिँदाखेरि टेन्डर त हुनु पर्यो नि त, अक्सन हुनु पर्यो नि त, टेन्डर नोटिफिकेसन खोइ, लिडर अब लिस्ट हुनु पर्यो नि त, बिडर्सहरू यो यो थियो, यो यो थियो, सार्वजनिक हुनु पर्यो नि त। उहाँहरूको पोर्टलमा हेर्नु भने अहिलेसम्म पनि चलाएको छैन त्यो पोर्टल, त्यो मूर्ति जस्तो बसिरहेको छ म्युनिसिपालिटीको पोर्टल, त्यसमा त सार्वजनिक हुनु पर्यो नि त जनतालाई। अर्को वर्क अर्डर इस्यु गरेको त्यो हुनु पर्यो, एउटा दोकानको रेट फिक्स हुनु पर्यो। यहाँ सुन्दैछु 25 लाख 30 लाख, तर कागजमा कम्ती लेखिएको छ भन्ने पनि सुन्दैछु। कसरी बेचिँदैछ, के बेचिँदैछ, एप्लिकेन्ट्स को को थियो, होइन? यसको चाहिँ युटिलाइजेसन जेनेरेट गर्छ नि अब यो रेभिन्यू, त्यो विषयमा पनि सोधेको छौँ हामीले। डिटेलमा उहाँहरूको हरेकजनाको टेबलमा राखेको छौँ हामीले। कस कसलाई लिगल नोटिस सर्भ गरेको छौँ, यो दुइटै लिगल नोटिस म तपाईँहरूलाई भन्दैछु। श्रीमान ब्रिगेन गुरुङज्यू, चेयरम्यान बोर्ड अफ एडमिनिस्ट्रेटर, श्रीमान सुभाष प्रधानज्यू, vice chairman board of administrator, अनि श्री Prasanjit Chaudhary, deputy magistrate, deputy collector, WBCS executive in-charge executive officer, अनि Shri Govind Adhikari, assistant engineer, Kurseong municipality, उहाँहरूलाई यो नोटिस सर्भ गरेको छु। अब हेर्नुहोस्, बिएम एक्टको 73 75ले के भन्छ त? डिसिजन मेकिङ अथोरिटी र डिसिजन इम्प्लिमेन्टिङ अथोरिटी हो नि त उहाँहरू। उहाँहरूले के आधारमा चाहिँ होइन यो डिस्पोजल अफ म्युनिसिपालिटी प्रपर्टीमा उहाँहरूको छ, तर त्यो अधिकार प्रयोग गर्दा त तपाईँले यो सबै कुरा ध्यानमा राख्नु पऱ्यो नि त। अक्सनको तपाईँको कुन कुन पेपरमा दिनुभयो, कसरी रेजुलेसन एडप्ट गर्नुभयो, के आधारमा गर्नुभयो, यो रुल्स एन्ड रेगुलेसन चाहिँ फलो भएको हुनु पऱ्यो नि त कुनै पनि कार्य गर्दाखेरि। आजको दिनमा बोर्डको रेजुलेसन खोइ, यो एडभर्टाइजिङको नोटिस खोइ, एप्लिकेन्टको लिस्ट खोइ, कतिमा, यो केही पनि छैन। यदि यो केही पनि नभइकन अहिले अलोकेट गरेको छ दोकानहरू भनेको दिनमा भोलिको दिनमा कुनै पनि दिन हामीले कानुनी प्रक्रिया हामी त चलाउँछौँ, हामी त हरेक प्रक्रिया अपनाएर उच्च न्यायालयसम्म जान्छौँ। भोलिको दिनमा यो सबै क्यान्सल हुनु पनि सक्छ, जसले दिनुभयो अनि जसले लिनुभयो, भोलिको दिनमा तपाईँहरूको त्यो दोकान क्यान्सल हुनु पनि सक्छ। इलिगल पाराले तपाईँहरूले दिनु लिनु गर्नु भएको छ भने हामी यसमा कटिबद्ध छौँ। भोलि सबै जुन चाहिँ लिजमा दिएको छ कि या केमा दिएको छ कि जुन चाहिँ अथोरिटी पारा दिएको छ, त्यो चाहिँ भोलिको दिनमा अप्ठ्यारो भयो भने चाहिँ हामीलाई भन्ने काम छैन। तर हामी चाहिँ खरसाङ बजारमा सही तरिकाले काम होस्, नगरवासीहरूलाई राम्रो होस् भनेर चाहिँ हामी यो पाइला चालिरहेको छौँ। अनि साथसाथै अर्को कुरा के भन्छु भने,
सुन्नुहोस् न, यो उच्च न्यायालयमा जाने चाहिँ तपाईँहरू कहिले भित्रमा जानुहुन्छ?
होइन कहिले होइन, हेर्नुहोस्, यो कुनै पनि कुराको यो हामीले जवाब पाएनौँ भने हामीले जुन हिसाबले जानुपर्ने छ हामी जान्छौँ। हामीले नोटिस सर्भ गरिसकेको छौँ, हामी कुनै बखत पनि उच्च न्यायालयमा गएर यो माथि कारवाही गर्छौँ।
सुन्नुहोस्, जवाफ आए पनि तपाईँहरूको सन्तुष्टि अनुसार भएन भने जानुहुन्छ?
अब हेर्नुहोस्, जवाब उहाँले के तरिकाले सन्तुष्टि भन्नुभयो नि तपाईँले है, सन्तुष्टि भन्दाखेरि मलाई एउटा कुरा याद आयो। पहिला 2024को समयमा पनि मैले एउटा आरटिआई गरेको थिएँ नि। आरटिआई गर्दाखेरि चाहिँ जुन बिल्डिङमा तपाईँहरूको जुन चाहिँ यहाँ प्रेस क्लब छ त्यो बिल्डिङको पनि आरटिआई गरेको थिएँ, यो बिल्डिङ पनि क्लक टावरको बिल्डिङ पनि आरटिआई गरेको थिएँ। त्यो आरटिआईमा उहाँहरूले दिनुभएको थियो allocation shop at market complex near railway station Kurseong, यो बिल्डिङको पनि गरेको थिएँ। त्यसमा उहाँले भन्नुभएको थियो, हेर्नुहोस् है, उहाँले दिएको आरटिआईको रिप्लाई भन्दैछु है, यो चाहिँ पब्लिक ल्याट्रिनमाथि यो एउटा त्रिरत्न कन्स्ट्रक्सन कम्पनीले प्राइभेट पार्टनरसिप हिसाबमा हामीले काम गरेको थियौँ, दुईजनाले मिलेर, त्यो त्रिरत्न कन्स्ट्रक्सन कम्पनी र म्युनिसिपालिटी मिलेर गरेको थियौँ 2 सेप्टेम्बर 2021मा। अनि 4 नम्बर क्लज 4मा कुन चाहिँ क्लज थियो के थियो के दिनुभएको छैन, 4 नम्बर क्लजमा चाहिँ मेन्सन गरेको छ कि allotment of shop rooms have given to the company and according the rooms allotted interest by कम्पनीले बाँड्यो भन्दैछ। यहाँ नगरपालिकाको प्रपर्टी चाहिँ कम्पनीले आफ्नो हिसाबले बाँड्यो भन्दैछ। यहाँ रुल्स कस्तो प्रकारले चल्दैछ, त्यही कारण भन्दैछु खरसाङ नगरपालिका चाहिँ खरसाङ क्षेत्र चाहिँ अर्कै देशमा पर्छ कि यही देशमा पर्छ, पश्चिम बङ्गालमै पर्छ कि अन्य जग्गामा पर्छ? किनभनेदेखिको आजको दिनमा 2017देखिको यता 2022मा इलेक्सन हुनुपर्ने, स्टेट इलेक्सन कमिसनलाई पनि चिठी पठाएको हो, तर स्टेट इलेक्सन कमिसनले पनि राम्रो सठिकसँगले जवाब दिएको छैन। कोर्टमा पनि गयो इलेक्सन हुनुपर्छ, तर पनि भएको छैन। 9 साल भइसक्यो उहाँहरूले चेयर तत्ताएको, नगरपालिकामा अहिले जो जो हुनुहुन्छ 9 साल भइसक्यो चेयर तत्ताएको, तर उहाँहरूले गरेको काम के छ त अहिले राम्रो खरसाङ बजारमा? एउटा नाथे एउटा सिम्पल हेर्नुहोस् है, सिम्पल के छ भने सिम्पल कुरा गर्दाखेरि यो अब्लिगेटरी फङ्सन्स भन्छ नि, सेक्सन 61ले बताउँछ। त्यो चाहिँ के हो भन्दा चाहिँ पब्लिक स्ट्रिट, पब्लिक प्लेसेसहरू चाहिँ सफा राख्ने काम कसको दायित्व, कसको? नगरपालिकाको। अब्लिगेटरी, त्यसमा केही अप्सन सप्सन केही पनि हुँदैन, सबैभन्दा प्रमुख काम। तर गार्बेज कलेक्सन भएको छ, ठिकसँगले भएको छ, डिस्पोजल भएको छ, सुएजहरूको राम्रो भएको छ, ल्याट्रिन्स मेन्टेन भएको छ? अनि नाति यति गर्नु सकेको छैन, 9 वर्ष चेयर तताइरहेको छ। अनि मैले भन्दैछु सबै खरसाङवासीहरू जाग्नु चाहिँ पर्यो नि त, आफ्नो ठाउँको लागि जाग्नु पर्यो नि त।
आजको दिनमा म नराम्रो हुन्छ होला के हुन्छ होला भनेर अत्याचार गर्ने मात्रै होइन, अत्याचार सहने पनि यो पनि एउटा क्राइमै भनौँ न। उहाँले आवाज नउठाउनु पनि एउटा क्राइमै हो। आजको दिनमा अब्लिगेटेड फङ्सन्सको पनि कुरा गरेँ। कुरा गर्दाखेरि चाहिँ सेक्सन 54 ले के भन्छ, उहाँले कर्मचारी राख्न सक्नुहुन्छ। आजको दिनमा जति पनि सफाई कर्मचारी हुनुहुन्छ उहाँलाई भन्नु केही पनि छैन। बिचरा उहाँहरूले बेयर ह्यान्ड्सले, हातले मैलाहरू उठाइरहेको हुन्छ। के के हुन्छ त्यो मैला, त्यो सेनिटरी न्यापकिन्सदेखिको लिएर तपाईँको प्याडदेखिको लिएर यो नानीहरूको डाइपरदेखिको सबै कुराहरू हुन्छ, भाइरस हुन्छ, ब्याक्टेरिया हुन्छ, उहाँहरूले गरिरहेको छ। न उहाँहरूलाई समयमा पैसा छ, न त कुनै पनि तपाईँले हेल्थ इन्सुरेन्स प्रोभाइड गर्नु पऱ्यो नि त, किनभने हामीभन्दा त प्रोन त उहाँहरू हुनुहुन्छ नि त भाइरस यो ब्याक्टेरियाहरूसँग। उहाँहरूलाई खोइ फेसिलिटिज नाति यति गर्नु सक्दैन, नगरपालिकाबाट के आशा राख्नु? उहाँहरूले एउटा काम चाहिँ गर्नुहुन्छ, टोइलेटदेखिको लिएर यो खाली जमिन चाहिँ देख्नै हुँदैन, उहाँहरूले डल्लै बेचिसक्नुभयो, डल्लै बेचिसक्नुभयो। तर हामी उभिएका छौँ, यो माथि के कारवाही गर्नुपर्छ हामी गर्नेछौँ। आजको दिनमा हाट बजारमा पनि 2 साल अगाडि यो इलिगल हो भनेर तोडेको थियो, फेरि बनिँदैछ। भनेको मतलब के हो, 2 साल अगाडि चाहिँ तोडियो, इलिगल भयो, अहिले त इलिगल छैन भनेपछि जति पनि तोडिएको थियो फेरि बनाउँदा हुन्छ, किनभने इन्डाइरेक्ट हिसाबले नगरपालिकाले अनुमति दिएको जस्तै त हो। आजको दिनमा हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट एवं खरसाङको नागरिक भएको नाताले यो कुरालाई चाहिँ हामी अगाडि बढेर लान्छौँ अनि खरसाङको नागरिकहरूलाई न्याय दिनु चाहिँ हामी कटिबद्ध छौँ। साथसाथै हामी यो पनि भन्न चाहन्छौँ, आजसम्म जति पनि उहाँहरूले काम गर्नुभएको छ है, त्यो काम चाहिँ म लिगल भन्दिनँ, इलिगलै भन्छु। आजको दिनमा मैले भन्दा भन्दै एउटा कुरा याद आयो, ती सुपर मार्केटको उतापट्टि मैला फ्याँक्ने जग्गामा पनि टिनले बारिरहेछ, मैला फ्याँक्ने जग्गा टिनले बारिरहेछ, कसलाई बेच्यो कि के गर्यो कि? अब यो पब्लिक प्रपर्टी पब्लिकलाई इन्फर्मेसन नदिइकन, सरकारको स्वीकृति नपाइकन आफ्नो मनपरी गर्न पाउँछ कि पाउँदैन? यदि मनपरी आफूले गरेको छ भने चाहिँ भोलिको दिनमा जसले किनेको छ, जसले बेच्दैछ, दुवैजनालाई कानुनी कारवाही पनि हुन्छ। अनि हामीले गर्नुपर्ने, नागरिकले गर्नुपर्ने जे कदम पनि हामी उठाउँछौँ, खालि कोर्ट केस मात्रै होइन, जुनै कदम पनि हामी उठाउँछौँ। त्यो बेलामा चाहिँ तपाईँहरू याद गर्नुहोस्। आजको दिनमा नगरपालिकाले हाउसिङ फर अलको लागि 25,000 तपाईँले इलिगली किन लिनुभयो भन्दाखेरि हामीलाई इलिगल केसेसहरू धरी गरेको थियो होइन। उहाँहरूले जे जवाब दिनु सक्नुहुन्न उहाँले केस गर्नुहुन्छ, लु यसको पनि जवाब दिनुभयो भने केस गर्नुहुन्छ, ल खाउला नि त नागरिकको लागि केस खाउला। तर तपाईँहरूको यो जति पनि कार्यशैली छ यो चाहिँ ठिक गराउनुहोस्, गराउनु भएन भने चाहिँ एकदमै ठिक हुँदैन। त्यसको के हुन्छ भोलिको दिनमा, त्यसको प्रतिफल, त्यसको जिम्मा चाहिँ खरसाङ नगरपालिका हुन्छ। अनि हामी यहाँ जवाब चाहिँ इमिडिएटली चाहन्छौँ। अनि जति पनि मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको पनि दायित्व हो कि 2 साल अगाडि त्यहाँ यस्तो हुँदैछ भने, नयाँ कुरो यो हुँदैछ भने, गार्बेज कलेक्सन भएको छैन भने, नगरपालिकाले ठिकसँगले काम गरेको छैन भने, मोनोपोली गर्दैछ भने प्रश्न उठाउने तपाईँहरूको पनि काम हो। म मिडियाका जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई यही निवेदन गर्न चाहन्छौँ कि खरसाङलाई बचाउनु हो भने जनसमुदाय, मिडिया, जति पनि पोलिटिकल पार्टी सबैजना एउटा मञ्चमा आएर बचाउनु पर्छ। भोलिको दिनमा काम बिग्रिसके पछाडि, सबै बेचिसकेपछि यसलाई कसरी समेट्ने, कसरी सम्हाल्ने? अनि म यही निवेदन गर्छु, आज नागरिक, आज पोलिटिकल पार्टी अनि सम्पूर्ण समुदायलाई यही निवेदन गर्छु कि हामीले यो खरसाङलाई राम्रो बनाउनुको लागि चाहिँ कतिवटा कडा कदम गर्नुपर्छ। आजको दिनमा इलेक्सन नभएर बोर्ड अफ एडमिनिस्ट्रेटरले चलाउँदाखेरि कस्तो हुँदो रहेछ भनेर चाहिँ खरसाङले देख्यो, कसरी मनपरी हुँदो रहेछ भनेर खरसाङले देख्यो। आजको दिनमा 9 साल भयो इलेक्सन नभएको। कानुन के हामीलाई मात्रै लाग्ने हो कि, कानुन हामीलाई मात्रै लाग्ने हो कि कानुन उहाँहरूलाई पनि लाग्छ? आजको दिनमा कुन अधिकारले चाहिँ 9 सालदेखिको चेयर तत्ताएर बसिरहेछ? तपाईँ खरसाङको बाटो हेर्नुहोस्, खरसाङको दोकानहरू हेर्नुहोस्, खरसाङको स्थिति हेर्नुहोस्, खरसाङको परिस्थिति हेर्नुहोस्। मान्छेहरूले अस्ति गार्बेज 15 दिनसम्म उठाएन भनेर घुमिहिँदै थियो। आजको दिनमा वेस्ट म्यानेजमेन्ट खोइ? एउटा मैले यहाँदेखिको सारेर अर्कोसम्म सार्नु मात्रै वेस्ट म्यानेजमेन्ट भन्दैन, धेरैवटा प्रश्न छ, एउटा मात्रै होइन, धेरैवटा प्रश्न छ। यो दुईटा प्रश्नमाथि चाहिँ हामीले लिगल नोटिस पठाएको छौँ, उहाँहरूले इज्जत साथ उत्तर दिनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यो दुईटा, एउटा म फेरि पनि भन्दैछु, एउटा यो तपाईँको इलिगल कन्स्ट्रक्सन पब्लिक टोयलेटमाथि बन्धन ब्याङ्कको उतापट्टि जुन चाहिँ छ इलिगल कन्स्ट्रक्सन कसको हो, के हो, कसो हो, यो सबै यो इलिगल हो भने झट्टभन्दा झट्ट तोड्नुहोस्, यहाँ दिल्लगी हुँदैछ तपाईँहरूको। अनि अर्को छ तपाईँहरूले नगरपालिका को प्रपर्टी यसरी धमाधम कसरी बेच्नु हुँदैछ विदाउट सरकारको अनुमति बिना, विदाउट बोर्डको मिटिङ बिना, विदाउट टेन्डर, विदाउट जनतालाई जानकारी गरेको बिना तपाईँहरूले आफ्नो हिसाबले कसरी बेच्नु हुँदैछ, यसको स्पष्टीकरण दिनुहोस्। यदि तपाईँहरूकोमा स्पष्टीकरण दिने क्षमता छ भने, यदि अवकाश छ भने दिनुहोस्, नभए चाहिँ यदि तपाईँहरूले स्पष्टीकरण दिनु भएन भनेदेखिको हामी कारवाही गर्छौँ। त्यो बेलामा चाहिँ तपाईँहरूले आफैले विचार गर्नुहोस्। अनि हामी समग्र जनतालाई यही भन्न चाहन्छौँ कि खरसाङलाई राम्रो बनाउने जिम्मा केवल पोलिटिकल पार्टी, केवल मिडियाकर्मी, केवल एनजिओसहरूको होइन, सम्पूर्ण खरसाङको नागरिकको हो। धन्यवाद।